पानी जस्तै पर्छ। केटाहरू मस्तसँग नुहाइरहेको छ होइन। हामी एकदम भगवान्लाई पूजा पनि गर्छ होला होइन। मेन्यु सेमहरू हो कि त्यहाँ। यो कन्टेन्ट अझै मन पराउनु भने म फुल भ्लगै बनाउँछु होइन। एकदम अब म गएँ होइन गाइजहरू, एकदम होइन, एकदम पानी नै पानी छ यहाँनिर। मूर्ति देख्न सक्नुहुन्छ त्यहाँ माथि कुनै मूर्ति रहेको छ। यो फेरि यो एकदम यहाँ खजना नै छ जस्तो लाग्छ मलाई, खजना नै छ होइन। एकदम खतरनाक ठाउँ हो। फाइनली यहाँ हेर्न सक्नुहुन्छ कि कस्तो मूर्ति रहेको छ। यो चाहिँ कसैले पनि पत्ता लागेन अहिलेसम्म।
हामीले मात्रै हो।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हामी केटाहरू यस्तोमा छौँ हामी। एकदम खतरनाक ठाउँ छ यो, हेर्न सक्छ।
जङ्गलमा खतरनाक छ यार।
यहाँनिर
न जङ्गल काट्छ होइन।
यहाँ त ऊ पनि छ, हिरा छ जस्तो छ है गाइजहरू। यहाँ हेर्न सक्नुहुन्छ।
जङ्गलमा
एक मिनट जति बनाउनु, तिमीहरू जाऊ न। यहाँ यस्तो छ है, त्यो झर्नाको ठ्याक्कै उसमा छ पानी। यहाँ एकदम अहिले पानी परिरहेको होइन, यहाँ सक्नुहुन्छ पानी यहाँ फल्न परिरहेको छ र पानीबाट हामी मुनिबाट आएको छौँ होइन। एकदम यहाँनिर चमेरो पनि मस्त, यहाँनिर चमेरोको गुफा एकदम रिस्की ठाउँ हो यो। यस्तो रिस्क ठाउँ त अहिलेसम्म आएकै छैन होला। एकदम रिस्क ठाउँ छ यहाँ। अहिलेसम्म कसैले पत्ता लगाएको छैन होइन। एकदम रिस्की ठाउँ छ। के हो? ल यहाँ हेर्न सक्नुहुन्छ, भान्सा छ त्यहाँनिर। केटा डराइरहेको छ है सबैजना, तर म चाहिँ नडराइकन यहाँ फोटो हानिरहेको छु। पानी तप तप चुहिरहेको है। My God. हेर्ने अब बिस्तारै म लान्छु है त। यहाँ म चाहिँ गुफाभित्र लुकिरहेको छु होइन, कोही आयो भने मलाई पत्ता लगाउनु सक्दैन। यस्तो रिस्की ठाउँ हाम्रो आफ्नै गाउँमा यहाँ पानी पानी छ हेर्नु।
देख्ने।
ल गाइजहरू, फेरि पनि हामी आइसकेको छ हाम्रो नयाँ भ्लग कन्टेन्ट लिएर। आज चाहिँ हाम्रो यस्तो खतरनाक प्लान छ कि यहाँ हेर्न सक्नुहुन्छ माधव।
अब हजुरले पछि देख्नुहुन्छ।
अब हामी चाहिँ यसो ब्रेकफास्ट खानु रहेछ। गाइजहरू, हामी चाहिँ यहाँ बस्दैछौँ होइन।
दाइ लेदर भएर।
इन्भाइरोमेन्ट यस्तो छ, बस्न त यहाँ छ,
हजुर।
बस्नु कुरो निकाल। गाइजहरू, अब हामी यस्तो घनघोर जङ्गलमा आइसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो लहरा, र हामी चाहिँ आज एकदम खतरनाक ठाउँमा पुगिसकेको छौँ। यहाँ यस केटा मूर्ति राख, यहाँनिर बाक्लो छ हेर्नु, त्यहाँनिर के हेरिरहेको थियो हेर्नु त। ल हामी बाक्ला बोलाउँछौँ, बाघ। यहाँबाट माथि माथि जाउँ, यहाँबाट यसरी। ल ल ल हेर्न सक्नुहुन्छ यस बाक्लो जङ्गलमा हेर्नु, यहाँनिर एक दुई पल्ट्याङको खान्छ माछा, माछा अगाडि नै मार्न सक्छ होइन। ठाउँमा पुग्नुभन्दा अगाडि नै माछा चाहिँ मार्न सक्छ। लास्टै खतरनाक ठाउँ छ गाइजहरू। हामी पहिला दाउरा कसैले यहाँ थुपारेको रहेछ हेर्नु, यहाँ लानको लागि पानी पुरै परिरहेको छ। राकेश त भाग्न सक्दैन, राकेश त गुल्टिएर तल जान्छ।
राकेश यहाँ हेर्न सक्नुहुन्छ, मेरो भान्जा पुरै लडीबुडी गरेर उकालो लाग्दैछ र म पनि एकदम स्यासा भइसकेको छ गाइज, उकालो धेरै रहेछ।
अझ उठ्दै जानुपर्छ।
आज चाहिँ हामी एउटा सुन्दर ठाउँमा जाँदैछौँ, एकदम मिस्टेरियस ठाउँ, रहस्यमय ठाउँ छ त्यो होइन। के रहस्य छ भन्ने चाहिँ कुरा चाहिँ त्यो पछि तपाईँहरूलाई म त्यो भ्लगमा खुलाउने छु। बाटो हेर्नु यहाँ पुरै यस्तो जग्गा छ।
ठिक छ, तपाईँहरू दुईजना मात्रै
ए घनघोर जङ्गल यहाँ हेर्न सक्नुहुन्छ, खोला आइसकेको छ। हामीले पानीको मुहान चाहिँ धेरै पछि भेटिसकेको छ र हाम्रो प्यास मेटाउनको लागि चाहिँ हामी अगाडि बढ्छौँ।
सिधा त्यो त माथि कि तल?
सिधै सिधै सिधै।
अब सबै सिधा हो मामा।
त्यसपछि हिँड्नुपर्छ खोल्दै खोल्दा। अब चाहिँ लड्ने चान्स हुन्छ राकेश, राम्रो चप्पल उकालेर बरु हातमा बोक्यो हुन्छ।
केही छैन, लड्यो भने तलतिर पुग्छ।
यहाँ लड्दैन, खोल्सामा लड्छ। यहाँ सुत्ने ठाउँ छ नि एउटा बब्बाल, ऊ त्यहाँ माथि के सुत्ने ठाउँ मस्तसँग छ। घाममा मस्त पारिलो घाममा एकदम सुतेर होइन हामी आकाशमा हेर्थ्यौँ कि सानो बेला।
गाइस, मलाई चाहिँ यो देखेर पहाडको याद आयो।
पहिला उति हिँडेर जानु
हाम्रो नेपाल चाहिँ किन केमा रिच छैन भने यहाँ समुद्र यस्तो राम्रो पानी छ, सदुपयोग गर्न मात्रै नजाने हो होइन।
पानी त विश्वको सेकेन्ड नम्बरमा छ क्या विश्व।
अब हामी चाहिँ यहाँ जङ्गल जङ्गल जाँदैछौँ। ऊ त्यहाँ सुत्ने ठाउँ त्यही हो, अहिले पानी पानी भएछ। ऊ त्यहाँ
हिँड्नु सुरुमा
हिँड्ने सिङ्गल हिँड्ने, सिङ्गल हिँड्ने होइन, सिधै हिँड्न सिधै। पहिला जमानामा आयो म नि, तर मलाई थाहा छ बाटो। लड्न चाहिँ हेर्नु है गाइजहरू, यस्तो ढुङ्गा छ एकदम लड्ने चान्स चाहिँ छ, तैपनि म मोबाइल चाहिँ बचाउँछु। यस्तो रिस्कको बावजुद पनि मैले बनाइरहेको छु भ्लग। एकदम सुनसान जङ्गल छ हेर्नु, हिँड्ने ल
हजुरमा
ल गाइजहरू यहाँ आउँदैछन् केटाहरू।
म रे म यार।
अब हामी चाहिँ एकदम यहाँ हो, हामीले पानी लिएर जाने ठाउँ भने यहाँ हो। यहाँबाट चाहिँ पानी लिएर जान्छौँ हामीले। त्यो अलिकति धारामा आएको छ नि पानी, त्यो यहाँबाट आउँछ। सानो झर्ना उता तलतिर अघि थियो नि, अघि त्यो सुत्ने ठाउँ भनेको थियो नि, त्योभन्दा तल। यहाँ यो चाहिँ हाम्रो पानी आउने मुहान हो होइन।
यस्तो
यसो रमाइलो गर्न मात्र आयो हामी फेरि।
यस्तो पाप
यहाँ यस्तो पाप कर्म हामीले चाहिँ कहिले गर्दैन। चिप्ले चिप्ले लड्छ केटाहरू।
यही हो त।
आइसक्यो त, यही त हो, यही त हो नि झर्ना। झर्ना आइसकेको छ गाइज। हामी यही झर्नाको लागि आएको थियौँ। र यो झर्नामा चाहिँ के हुन्छ है त हेरौँ। पछाडि आए लड्छ है बिस्तारै हौ। यस्तो यो ढुङ्गा चाहिँ चिप्लो हुन्छ है गाइजहरू। हेर्नु यहाँ यस्तो पानी छ हेर्नु। चप्पल खोल, चप्पल खोल।
हो ल, यही ठाउँ होला यहाँ।
यहाँनिरबाट हेर्नु सक्नुहुन्छ है। हामी हेर्नु यहाँ पुरै यस्तो चिप्लो चिप्लो छ।
हो, यही लहरा लहरा आउँछ माथि।
यहाँबाट गयो हुन्छ लड्ने भए चाहिँ, तर लड्न सक्छ गाइजहरू, तर बिस्तारै। यस्तोमा चाहिँ चिप्लो हुन्छ के, लड्छ राखिस् यस्तोमा। यहाँ सक्नुहुन्छ यस्तै खतरनाक ठाउँ छ। आइसकेको छ हेर्नु। ओ my God, कत्रो पानी हो यो, हेर्न सक्नुहुन्छ। फाइनली हामी झर्नामा आइसकेको छ।
यही हो हामी किन
यहाँ चाहिँ मेरो भाइ छ, ऊ यहाँ उतै जाने हो मेन ठाउँमा पौडी खेल्न। यहाँ आएर सक्नुहुन्छ। ओ my God, हामीले फाइनली पत्ता लगाइसकेको छ झर्ना। त्यो झर्नामा अहिलेसम्म कोही पनि आएको थिएन अरे। अब हामी यताबाट जाने, यताबाट। ल अब हामी यो त्यहाँबाट जान सकेन होइन, यस्तो यो घारी घारीबाट जानुपर्ने भएको छ।
बाघलाई राखिस् बाघ।
लड्दैन कि लड्दैन? चप्पल नफाल, के ले चप्पल लाएर आउनुपर्छ नि, चिल्लो छैन, चिप्लो छैन।
त्यहीबाट के हुँदैन।
उता चाहिँ भान्जा छ होइन, भान्जा चाहिँ डढाएर पुरै चप्पल फाल्ने छ।
भैँसीले पाक खानेको मान्छेहरू पनि डराएर ज्यान चाहिँ फेरि बाघले लगाइसक्यो।
हामीले बैसी के भन्नु न, हामी चाहिँ यहाँ हेरेर यस्तो यस्तो अँध्यारो ठाउँ छ हेर्नु, यहाँ एकदम डरलाग्दो ठाउँ, घुनघर जङ्गल छ है। यहाँ जे पनि हुनसक्छ, रिक्स पनि लिन यहाँ रिक्स हो एकदम। यहाँ हेर्न सक्नु यत्रो छ है। ओ my God, यहाँ डरलाग्दो ठाउँ। ओ my God, यो झर्ना हेर्न सक्नुहुन्छ। फाइनली हामी नजिक आइसकेका छौँ। ओ my God, हामी आइसकेको छ गाइजहरू, हेर्न सक्नुहुन्छ। यहाँ माछा त यहाँ पर्ने,
ओइ, अहिले ठुलो आहा, ओइ।
ठुलो अनि सानो चाहिँ भएको होला
ठुलो आहा।
गाइजहरू। यहाँ झर्ना कहाँ?
माथि जाऊँ न,
यहाँ माथि के जानु माथि?
माथि
त्यही पनि यस्तोबाट जानुपर्छ यहाँ माथिबाट लड्छ नि, चिप्लो छ त्यो माथि।
लहरा लहरा।
गाइजहरू हेर्न सक्नुहुन्छ, झर्नामा आइसकेको छु। र यो झर्नामा चाहिँ एकदम खतरनाक ठाउँ हो, किन भन्दाखेरि यसको मुनिपट्टि चाहिँ मूर्ति नै रहेको छ। मूर्ति यो मुनिबाट मूर्ति हुन्छ होइन, त्यो तपाईँहरूलाई चाहनुहुन्छ भने म देखाउन सक्छु। ल गाइजहरू, ल
त्यही अब रेड कलरको फिल्टर हुन्छ।
अब हामी पहिला माछा मार्नुपर्ने अवस्था आइसकेको छ। माछा मार्न रेडी हुनु पर्यो। ब्यागमा यो लुगाहरू राख्छौँ हामी। आज कति चाहिँ लाइक सानो होइन। ल हेर्नु सक्नुहुन्छ, यस्तो दामी ठाउँ छ हेर। फाइनली यहाँ हेर्न सक्नुहुन्छ कस्तो मूर्ति रहेको छ। यो चाहिँ कसैले पनि पत्ता लागेन अहिलेसम्म।
हामीले मात्रै हो।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हामी केटाहरू यस्तोमा छौँ हामी। एकदम खतरनाक ठाउँ छ यो, हेर्न सक्छ।
जङ्गलमा खतरनाक छ यार।
यहाँनिर
न, जङ्गल काट्छ होइन।
यहाँ त ऊ पनि छ, हिरा छ जस्तो छ है। गाइजहरू यहाँ आएर सक्नुहुन्छ।
जङ्गलमा
एक मिनट जति तिमीहरू जाऊ न।
ल, जानु।
यहाँनिर यस्तो छ है, यो झर्नाको ठ्याक्कै उसमा छ पानी। यहाँ चाहिँ एकदम अहिले पानी परिरहेको होइन, यहाँ सक्नुहुन्छ पानी यहाँ फल्ल परिरहेको छ र पानीबाट हामी मुनिबाट आएको छौँ होइन। एकदम यहाँनिर कमेरो पनि मस्त, यहाँनिर कमेरोको गुफा एकदम रिस्की ठाउँ हो यो। यस्तो रिस्क ठाउँ त अहिलेसम्म आएकै छैन होला, एकदम रिस्क ठाउँ छ यहाँ। अहिलेसम्म कसैले पत्ता लगाएको छैन होइन, एकदम रिस्की ठाउँ छ। के हो? ल यहाँ हेर्न सक्नुहुन्छ, मेरो भान्जा छ त्यहाँनिर, केटा डराइरहेको छ है सबैजना, तर म चाहिँ नडराइकन यहाँ फोटो हानिरहेको छु। पानी तप तप चुहिरहेको है। My God, हामीले अब बिस्तारै म लान्छु है त। यहाँ म चाहिँ गुफाभित्र लुकिरहेको छु होइन, कोही आयो भने मलाई पत्ता लगाउन सक्दैन। यस्तो रिस्की ठाउँ हाम्रो आफ्नै गाउँमा यहाँ पानी पानी छ हेर्नु। गाइजहरू म चाहिँ भनौँ न अब यस्तो ठाउँमा आएको छु होइन, एकदम पानी नै पानी छ यहाँनिर। मूर्ति छ त्यहाँ माथि कुनै मूर्ति रहेको छ। यो फेरि यो एकदम यहाँ खजना नै छ जस्तो लाग्छ मलाई, खजना नै छ होइन, एकदम खतरनाक रिस्की ठाउँ हो। पानी जस्तै पर्छ केटाहरू मस्तसँग नुहाइरहेको छ होइन। हामी एकदम भगवान्लाई पूजा पनि गर्छ हुन्छ होइन। यस्तो ठाउँ छ यो। म्याग्नेसियमहरू हो कि त्यहाँ।
यो कन्टेन्ट अझै मन पराउनु भने म फुल भ्लगै बनाउँछु होइन एकदम। अब म गएँ होइन गाइजहरू, एकदम
ल रेडी कनेक्सन।
मजा आइरह है, मलाई त कालिदास भन्दा पनि मजा आएको। यहाँ आउँछ
पार्का
यहाँनिर पराए यहाँनिर आउँछ मुनि बाँकी बेला चाहिँ म भित्र जान्छु। यस्तो गहिरो छ कि म त 5
केही अत्तो पत्तो छैन है मान्छेको। ओ मामा कहाँ हो? हजुर मामा, मामा। ओ फाइनली
के माछा जान सकेको छ।
गाइसहरू, अब चाहिँ हामी पानीभित्र जान थालेको हेर्नु होला।
जाऊ न जाऊ,
नगर्न मोबाइल हो के
माछा पऱ्यो भने कान काटेर पार्न
पर्यो यार।
पऱ्यो।
माछा पर्छ कि मुनि मुनि जानुपर्छ, माछा पर्छ कि
त्यो पछि पछि हेर त,
त्यो फोटो आइरह भिडियो
पछि पछि हेर न,
46 सेकेन्ड हो, पानी मुनि हालिदिउँ
हाल्थ्यो पानी हाल्थ्यो।
पानी हाल्यो डुब्दैन त्यो, अलिक राम्ररी प्लास्टिक बनायो भने
पर्ने। यता त यति मात्रै हाल्छु।
प्लास्टिक नडुब रहेछन्। यहाँ गाइजहरू यहाँ लुगा लगाइसकेको छ,
30 मिनट भइसक्यो।
लुगा लाएर भ्यायो, अब भेषमा लाउनु लगाइरहेको छ।
यहाँनिर हेर्नु राकेशले लुगा लाएर भइसक्यो। हेर्न सक्नुहुन्छ यो पानी, हामी यस्तो खोला यस्तो झर्ना छ होइन, झर्नामा आइसकेको छौँ र माछा मार्न खोज्यो, माछा चाहिँ भेटेन है। राम्रो छ हेर्नु। गाइजहरू फाइनली आइसकेको छ र अब हामी चाहिँ अब घरतिर लाग्दैछौँ, हेर्न सक्नुहुन्छ। अब घरमा हामी जाँदैछौँ, किन अब चाहिँ हामीले पौडी खेलेर मजाले पुगिसकेको छ। यहाँ झर्ना देख्न सक्नुहुन्छ। अब हामी चाहिँ लगभग अब हामी जाने बेला भइसकेको छ र अब हामी जाने तर्कमा गाइजहरू हाम्रो भ्लग चाहिँ कस्तो लाग्यो कमेन्टमा लेख्नु होला, सब्सक्राइब गर्नु होला। मलाई के के भयो भन्दा धेरैजनाले चाहिँ हेर्नुहुन्छ तर सब्सक्राइब र लाइक चाहिँ गर्नु नभएको देखेँ होइन। टाटाबाट यति मिहिनेत गरेको छ, पानी नभनिकन दिनरात नभनिकन म खटिरहेको छु, त्यही पनि कसैले पनि भन सब्सक्राइब चाहिँ लास्टै कम के, सोचे भन्दा कम आयो क्या। मेरो त्यो 500 वाला च्यालेन्जको भिडियो हेर्नु यति राम्रो थियो कि, तर कसै अनएक्सपेक्टेड रूपमा चाहिँ कसैले पनि हेर्दैन, धेरै भिड चाहिँ नआएको छ। झर्ना यहाँ यस्तो छ हेर्नु। अब हामी टाटा बाई बाई हुनुपर्छ। यहाँ सँगै झर्ना, यस्तो झर्ना। ल गाइजहरू अब हामीले पौडी खेल्ने काम हाम्रो सकिसकेको छ। ल अब हामी जाँदैछौँ। कोही त्यो जङ्गलको बाटोमा चाहिँ म्यान भर्सेस वाइल्ड बन्नुपर्छ है, अनि हाल्ने के।
फोनमा चाहिँ आयो, फोनमा चाहिँ कि के कुरो भन्दै गर्नु भयो।
गाइजहरू यस्तो खतरनाक बाटो छ।
कति?
5 बजे के भयो भने के हतार, के हतार छ तँलाई?
5 बज्यो।
के काम छ र माधव? खाना बनाउने काम त्यो बहिनीले बनाइहाल्छ नि। अहिले बिस्तारै बिस्तारै लड्लाई, हरियो हरियो मात्र लड्छ छिटो। यस्तो यो लेउहरूमा छिटो म कति पछाडि आएँ। यस्तो अँध्यारो बाटो छ यार गाइस। हाम्रो जर्नी चाहिँ एकदम खतरनाक रहेको छ।
नगर्ने। माछा।
गाइजहरू हेर्न सक्नुहुन्छ, एकदम बाटो चाहिँ खतरनाकै छ।
यता पो रहेछ त झन् खतरा झर्ना त।
छ झर्ना।
को भने
गाइजहरू यहाँ खतरा झर्ना पत्ता लागिसकेको छ र हेरौँ है त त्यो झर्ना कस्तो छ।
पानी अल्कोहल खतरा
यहाँ आइसकेको छ झर्ना।
उमा हो मामा, यता आउनु त, यता आउनु, यता आउनु त।
तर यहाँ छ यार ठुलो झर्ना। तर हो यार
हो।
झर्ना है देख्न सक्नु चाहिँ
परेर हामी यहाँ हेऱ्यो भने त कराउँदैन नि।
कहाँ। अनि यहाँ गइरह होला र एकचोटि गएर हेरौँ
पर्दैन।
जाउँ।
अर्कोचोटि आउँदाखेरि जाने।
ल जाउँ। त्यहाँ पौडी गहिरो हुनु पऱ्यो नि। राकेश लड्न सक्छ है, बिस्तारै हो, खुट्टा भाँचिन्छ नि फेरि यस्तो लड्यो भने। बरु समातेर आऊ के सुतिन्छ भने। माछा चाहिँ मारेन यार।
मेरो ग्याङ हेर, मेरो
त लड्छ अहिले तेरो ग्याङ भने नमान। गाइजहरू यस्तो गाह्रो ठाउँ छ यार, यस्तो डरलाग्दो ठाउँ।
यहीँ गइरहेको पानी खाने हामीले पाइप कहाँनिर आएछ?
अँ ऊ त्यहाँ पानी अघि मैले देखाएन।
त्यहीँनिर जम्मा मेन छ नि।
अँ यस्तो चाहिँ लास्टै चिप्लो हुन्छ क्या, यस्तो लेउ चिप्लो हुन्छ क्या, धेरै पानी बगिरहेको हुन्छ नि, त्यस्तो चाहिँ लास्टै चिप्लो हुन्छ है, बिस्तारै हो।
अनि त्यहाँ टर्मिनल कहाँबाट त्यता जाने हो पानी त्यहाँनिर ट्याङ्की।
हँ के यहाँबाट होइन, अब यो यस्तो हुन्छ के, यो ट्याङ्कीमा गयो, त्यहाँबाट पाइप छ, पाइपबाट जोइन हुँदै हुँदै जान्छ कि। यहीँ हामीले कति माऱ्यो नि उसो जुङ्गे माछा, एकचोटि छ होला हेर त जुङ्गे माछा त्यहाँ, हामीले कति माऱ्यो नि।
अहिले यसको लोब्रा मात्रै अलि मोटो भयो, यो चाहिँ हुन्छ भने बग्यो यो यत्रो गोल्न सक्यो भने
अँ गाइजहरू हेर्नु, फाइनली हामी गइसकेको छौँ। यहाँ यस्तो राम्रो ठाउँबाट चाहिँ हामी अब गइसकेको छ।
फाइनली
एकदम गाह्रो ठाउँ हेर्नुहोस्। राकेश अब बिस्तारै चप्पल फुकाल। यहाँ हुन्छ क्या माछा, यस्तो माछा थियो क्या पहिला पहिला, यस्तो माछा मार्थ्यो क्या हामीले। माछा थियो हेरेका छौँ,
माछा छोरो।
माछा त भेट्यौँ,
तिमी अगाडि अगाडि
माछै भेटेन त यार, माछै भेटेन।
अगाडि अगाडि हिँड तिमी।
जाउँ अब मेरो यो भिडियो बनाएर राकेश यहाँ। गाइजहरू यहाँ हेर्न सक्नुहुन्छ, फाइनली हामीले चाहिँ एउटा नयाँ ठाउँ पत्ता लागिसकेको छ। यहाँ चाहिँ यस्तो, यहाँ पहिला पहिला चाहिँ यहाँनिर युद्ध हुँदाखेरि चाहिँ यहाँ लुकेर बस्थ्यो माओवादीहरू होइन। यस्तो लुक्ने ठाउँ हेर्नु
कहिले काहीँ चाहिँ यो भाइले लुक्छ, कहिले काहीँ चाहिँ यो भाइले लुक्छ।
यहाँ हेर्न सक्छ मेरो घर, यहाँनिर घरबाट बच्नको लागि चाहिँ हामी लुक्छ।
यो भाइ, यो भाइ।
यहाँनिर चाहिँ यसरी यो बमन्डरमा चाहिँ यहाँनिर माओवादीहरूबाट बच्नको लागि चाहिँ यो बनाएको क्याम्पेन हो। र हेर्न सक्नुहुन्छ यहाँ यत्रो गयो, यहाँ चाहिँ पुरै यहाँनिर होइन डुबेर चाहिँ लुकेर चाहिँ यहाँनिर बसेको थियो कि आर्मीहरू पहिला 62 63 अन्जर ल ल फाइनल्ली हामी यस्तो यो खतरनाक ठाउँमा आइसकेको छौँ र हामीले के भेट्यौँ यो रहस्यमय ठाउँ हेर्दै यहाँ जताततै यस्तो खतरनाक छ, सुनसान छ होइन। अब हामी फाइनली अब घर रिटर्न हुँदैछौँ। फाइनली हामी घर गइसकेको छौँ र घरबाट हामी रिटर्न भएपछि चाहिँ र फाइनली यहाँ के हुनसक्छ, यहाँ फुल देखिसकेको छौँ होइन, यहाँ फुल यस्तो फुलहरू पनि छ होइन, यस्तो राम्रो छ कि ठाउँ। यिनीहरू यो यहाँबाट चाँडै पुग्छ। आइसकेको छौँ त्यहाँनिर चाहिँ को यार हेर्नुपर्ने हुन्छ हामीले। फाइनली हामी चाहिँ आफ्नो गाउँमा आउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ। र गाइजहरू अब गाउँ आएपछि तपाईँहरूले यदि हाम्रो चाहिँ भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु होला। Stay tune, keep it up. अर्को भिडियो पनि लिएर आउँछ हामी।